आशा त म आफूले गर्नुपर्छ, अर्काले गरिदिँदैन होइन। अब मैले लोभ गरेँ भनेदेखि फेरि त किन ठुलो हुन आएको भन्लान् होइन। अब मैले लोभ गर्दाखेरि मैले भ्याउँदैन, त्यो पनि थाहा छ। 5 वर्ष पछाडि चुनाव हुन्छ, अनि मैले जित्नु पर्यो, मेरो सरकार बनाउनु पर्यो, कार्यक्रम लानु पर्यो, इम्प्लिमेन्ट हुनु पर्यो। प्रतिफल आउँदाखेरि मेरा भागा सिटामोलको चक्की के त्यो सुगरको चक्की र हाता लौरो हुन्छ प्रतिफल आउन। त्यसकारण यिनीहरूलाई लाउने हो, जति लुटेर खाए त्यति गराउने हो क्या, यिनलाई गराउने। मलाई काङ्ग्रेस एमाले चाहिएन, रवि लामिछाने भन्नु परेन, नेपाली जनता छोरो हो, सेरे पनि नेपाली जनता छोरो हो, ज्ञानेन्द्र शाह पनि नेपाली जनता छोरो, ज्ञानेन्द्र शाही ऊ पनि नेपाली जनता छोरो, प्रचण्ड केपी ओली जम्मै नेपालीका छोरा हुन्।
अहिले ज्ञानेन्द्र शाहीको
हो, देश हितमा गरे जसले गरे नि भयो, लुट्ने काम कसले नि गर्नु भएन।
एउटा ज्ञानेन्द्र शाहीले मात्र संसदमा आवाज उठाइरहेका छन्।
अहिले लुट्ने मात्रै छन्।
पछिल्लो समय नयाँ यो पार्टीहरू राष्ट्रिय स्वतन्त्र पार्टीले पनि आवाज उठाइरहेको छैन। अस्ति पनि तपाईँले ज्ञानेन्द्र शाहीले समर्थन जनाऊ भन्दाखेरि पनि नजनाएको अवस्थामा चाहिँ एउटा यो देशको सपुत मात्र ज्ञानेन्द्र शाही हो भनिरहेका छन्, यसमा के भन्न चाहनुहुन्छ?
उठाउँछ सबको होइन। चित्तबुद्ध कुरो गरे बेला ज्ञानेन्द्र शाही मात्रै होइन, अस्ति प्रचण्डले छ नि के भनेको थियो भने म भ्रष्टाचारीहरूलाई एउटालाई पनि छोड्दिनँ भनेको थियो। हामीलाई चाहिँ हाँस उठ्छ होइन, जनता त खुसी भयो त, हाम्रो प्रचण्डले भन्यो भनेर माओवादीहरू त आमामामा कमरेड अगाडि बढ्नुहोस् भनेर फेसबुकमा लेखे त, हामीलाई पो थाहा छ नि भ्रष्टाचारीलाई छोड्दिनँ भनेर बार्गेनिङ गरिराखेको ठाउँ मलाई थाहा छैन। भोलि बिहान मन्त्री बनाउनलाई पार्टी किन्नुपर्छ अहिले त, पहिला सांसद किने पुग्यो, अहिलेको सरकारले त पार्टी किन्नुपर्छ। जनमत किन्ने कि जसपा किन्ने कि रासोपा किन्ने कि 138को लागि पार्टी किन्ने बेला भएछ। पहिलाको भन्दा बढी खर्च लाग्छ अहिलेको संसदमा।
हुन्छ, हस्, धन्यवाद।